नमस्कार साथीहरू, म Bhuwaneshwar Shah, past life regression therapist र लाइफ कोच। आज यो एपिसोडमा म तपाईहरूलाई एउटा पास्ट लाइफ कर्मा स्टोरी बताउन गइरहेको छु। एउटा व्यक्ति आउनु भएको थियो। त्यो व्यक्तिको यहाँ यो भन्ने ठाउँमा, यो अङ्गमा धेरै पेन भइरहेको थियो। अब उहाँ 8-10 वर्षदेखि धेरै हस्पिटल र डक्टरहरूलाई देखाउनु भयो र लाखौँ पैसा खर्च गर्नुभयो र उहाँको त्यो पेन राम्ररी डायग्नोसिस पनि भएन र निको पनि भएन। उपचार धेरै गराउनु भयो उहाँले। अब हाम्रोकोमा आउनुभयो। अब हामीले उहाँको पास्ट लाइफ रिग्रेसन गरेको हो। अनि हामीले उहाँको पास्ट लाइफ रिग्रेसन गऱ्यो भने के देख्यो भने उहाँको पास्ट लाइफमा कि उहाँ पहिला इन्डियाको उत्तराखण्डतिर अब त्यो ठाउँको धनी व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँलाई गुलेली चलाउन धेरै रहर लाग्थ्यो, धेरै मजा लाग्थ्यो। अनि वरिपरिको जङ्गलमा जाने अनि चराहरूलाई मार्ने, चराहरूलाई हान्ने, बाँदरलाई हान्ने, त्यस्तो उहाँको एउटा प्रकृति थियो, स्वभाव थियो, गर्नुहुन्थ्यो त्यस्तो। चराहरू उडिहाल्थ्यो, बाँदरहरू भागिहाल्थ्यो। एउटा समय थियो कि एउटा भर्खरको जन्मेको बाँदरको बच्चा थियो। अब त्यो बच्चा चाहिँ भाग्न सकेन, उसले हान्यो, त्यो चुच्चो परेको ढुङ्गाले त्यो गुलेलीबाट हान्यो त्यो बच्चालाई। अनि त्यो बच्चाको यो भन्ने ठाउँमा नै लागेको हो कि यो भन्ने ठाउँमा नै त्यो बच्चाको लाग्यो चुच्चो परेको ढुङ्गाबाट। अनि त्यो बच्चा धेरै छटपटायो, धेरै छटपटाइरहेको थियो। उसको बाँदरको आमा आक्रमण गर्न चाहन्थ्यो यो मान्छेलाई, तर यो व्यक्ति भने अब यसको हातमा गुलेली थियो, धेरै ढुङ्गाहरू थियो, ऊ पनि डराउँथ्यो। अनि त्यो बच्चा पछि समयसम्म पनि अलि बिरामी नै रह्यो त्यो कारणले। अब मान्छे भएको भए उपचार हुन्थ्यो, तर त्यो जङ्गलमा त्यो सानो बच्चा अब कसरी उपचार हुने? त्यो पछिसम्म पनि त्यो बाँदरले त्यो पीडा भोगिराख्यो, दुःख भोगिराख्यो। अनि यो कर्म उहाँको यो लाइफमा चाहिँ रिटर्न ब्याक भयो। अनि हामीले उहाँको सोलुसनको लागि उहाँको स्पिरिट गाइडलाई आह्वान गर्यो र उहाँको स्पिरिट गाइडबाट जब सोलुसनको कुरा गर्यो भने के पायो भने उहाँको स्पिरिट गाइडले के मेसेज दिनुभयो भने कि सबभन्दा पहिले त काइन्ड हुनु जरुरी छ, दया हुनु जरुरी छ कि अब मान्छे भएर अरू प्राणीलाई बिल्कुलै अब एउटा नराम्रो व्यवहार गर्ने, उहाँलाई पीडा दिने होइन, त्यो कुराहरू एकदमै गलत हो। पहिला यो सुधार्नुपर्छ, रियलाइज गर्नुपर्छ। सबभन्दा पहिला गल्तीको रियलाइज गर्नुपर्छ कि मैले मिस्टेक गरेको हो, यो मेरो गल्ती हो, त्यो रियलाइज गर्नुपर्छ। अर्को कुरा कि बाँदरहरूलाई अब सेवा गर्नु पर्यो, सर्भ गर्नु पर्यो, सके जतिको सर्भ गर्नु पर्यो। अनि अर्को कुरा के छ भने कि त्यो सोल लेभलमा जुन बाँदरले पीडा भोगेको छ नि त, जुन बाँदरले यसलाई यो व्यक्तिले जुन बाँदरलाई मारेको छ नि त, त्यो बाँदरलाई चाहिँ सोल लेभलमा त्यो बाँदरहरूसँग सोल लेभलमा माफी माग्नु पर्यो। त यो सोलुसनहरू आएको हो। अनि यो यदि गर्छ भने बिस्तारै बिस्तारै पेन कम हुँदै जान्छ। त यसरी हामीले हेरेका छौँ। त thank you so much. यो घटनाले हजुरहरूलाई पक्कै केही सिकाएको होला कि आफ्नो कर्ममा ध्यान दिनुहोला, प्रत्येक कर्म होसमा गर्नुहोला, सबैलाई माया गर्नुहोला, सबैको लागि दया भाव राख्नुहोला। त thank you so much.